प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, सन्तुष्टिले परमेश्वरमा भरोसा गर्न सिकाउँछ। मत्ती 6:31-33 सम्म। यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। सन्तुष्टि भनेको आफूसँग भएको सबै कुरा ठिकठाक छ भन्ने होइन। आफूसँग नभएका कुरामा पनि परमेश्वरमा भरोसा गरेर मसँग परमेश्वर हुनुहुन्छ भनेर आत्मविश्वास हुनु हो। यहाँ येशूले त्यही कुरा सिकाउनुहुन्छ कि के खाने, के पिउने, के लगाउने भनेर चिन्ता फिक्री नगर। यी कुराहरू त अरूहरूले खोज्छन् जसले परमेश्वरमा भरोसा गर्दैनन्। तर तिमीहरूको स्वर्गीय पिताले त तिमीहरूलाई के कुरा चाहिन्छ भनेर जान्नुहुन्छ। चिन्ताले मनलाई अस्थिर बनाउँछ भने सन्तुष्टिले मनलाई स्थिर बनाउँछ, शान्त बनाउँछ। अनि शान्त मनले मात्रै परमेश्वरको आवाजलाई सुन्न सकिन्छ। सन्तुष्ट हृदयले परमेश्वर मसँग हुनुहुन्छ र परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर परमेश्वरमाथि भरोसा गर्न सक्दछ। उदाहरणको लागि, जब एक किसानले बाली लगाउँछ अनि फसल तयार नहुन्जेल बाली राम्रो हुन्छ कि हुँदैन, पानी पर्छ कि पर्दैन भन्दै मौसमको चिन्ता गर्दै आफ्नो खेततिर हेर्दै दिन रात बिताउँछ। तर अर्को किसान बाली लगाउँछ, ठिक समयमा परिश्रम गर्छ, फसलको लागि र मौसमको लागि परमेश्वरमा भरोसा गर्छ अनि प्रार्थना गर्छ, परमेश्वरलाई धन्यवाद दिँदै शान्त मनले सन्तुष्ट हृदयले निर्धक्क रहन्छ र उसले असलै बाली भित्र्याउँछ। त्यसैले येशूले भन्नुभयो, तिमीहरूले चिन्ता गरेर कसले आफ्नो आयुमा एक घडी थप्न सक्छौ? हो, हुन पनि चिन्ताले केही पनि लाभ दिँदैन। सन्तुष्टि भनेको हामीले परमेश्वरको काम कसरी हुन्छ भनेर भन्नुभन्दा पनि परमेश्वरले गर्नुहुन्छ भनेर भरोसा गर्नु हो। सन्तुष्ट मानिसले भन्न सक्छ, मसँग अहिले मलाई चाहिएको कुरा, मेरो आवश्यकताको कुरा नभए पनि मेरो खाँचो जान्नुहुने र सबै कुरा जुटाउनुहुने परमेश्वर मसँग हुनुहुन्छ। प्रिय श्रोतावृन्द, हामीले बुझ्नुपर्ने कुरा के छ भने मानिसको दैनिक जीवन यापनको आधारभूत कुरा भनेकै खाने, पिउने र लाउने कुरा हुन्। यी आधारभूत आवश्यकता पनि परमेश्वरकै हातमा छ भनेर येशूले सिकाउनु भएको छ। यी कुराहरूको लागि परमेश्वरमा नै भर पर्नुपर्छ। यस्ता आधारभूत कुराहरूको बारेमा जबसम्म हामी चिन्ता गरिरहन्छौँ, हामी परमेश्वरमा भरोसा राख्न सक्दैनौँ। भोलि के होला भनेर चिन्ता गर्नु भनेको डरमा बाँच्नु हो, तर सन्तुष्टि भनेको चाहिँ मेरो भोलि परमेश्वरको हातमा छ भनेर भरोसा गर्नु र विश्वासमा बाँच्नु हो। तसर्थ असन्तुष्ट हृदयले कहिल्यै परमेश्वरमा भरोसा गर्न सक्दैन। उसले परिस्थितिमा मात्र भरोसा गर्छ। आज हामीसँग केही नभए पनि सन्तुष्ट रहौँ र परमेश्वरमा भरोसा गरौँ। चिन्ताले संसारतिर धकेल्छ, सन्तुष्टिले परमेश्वरतिर फर्काउँछ। रोमी 10:11 भन्छ, उहाँमाथि भरोसा गर्ने कोही लाजमा पर्ने छैन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष दिउन्। आमेन।